तपाईँ आइफोन अनि एन्ड्रोइड फोनहरू किस्ताबन्दी लिन चाहनुहुन्छ भने तपाईँलाई के के गर्नुपर्ने हुन्छ, भिडियो अन्तिमसम्म सुन्नुहोस् साथीहरू। तपाईँहरूले आइफोन किस्ताबन्दी लिन चाहनुहुन्छ भने यसको लागि सुरुमा तपाईँसँग नबिल ब्याङ्कमा खाता हुनुपर्ने हुन्छ, छैन भने खोलिहाल्नुहोस्। 0% ब्याज दरमा तपाईँले पाउनुहुन्छ आइफोन, एन्ड्रोइड लगायत कुनै पनि फोनहरू किस्ताबन्दीमा। तर त्यसको लागि तपाईँले सुरुमा आइफोन किन्न चाहनुहुन्छ भने तपाईँले नबिल ब्याङ्कमा खाता खोल्नुपर्ने हुन्छ र तपाईँसँग एउटा हामी लिङ्क पठाइदिन्छौँ, त्यो लिङ्क राखिदिएको हुन्छ, त्यो लिङ्कमा क्लिक गरेर यो तपाईँले डकुमेन्ट चाहिँ भनेको क्रेडिट कार्ड आफै एप्लाई गर्न सक्नुहुन्छ आइफोनको लागि। र यो रेडमी फोनहरू किस्ताबन्दी लिन चाहनुहुन्छ, रियलमी फोन किस्ताबन्दी लिन चाहनुहुन्छ, सामसुङका फोनहरू किस्ताबन्दी लिन चाहनुहुन्छ, ओप्पोका फोनहरू किस्ताबन्दी लिन चाहनुहुन्छ भने तपाईँले केही गर्नु पर्दैन, मात्र तपाईँको नागरिकता र एकजना साथी चाहिन्छ उहाँको नागरिकता, दुईप्रति फोटो लिएर आउनुभयो भने 40% डाउन पेमेन्टमा कुनै पनि फोनहरू सरल किस्ताबन्दीमा पाउनुहुन्छ। मान्नुहोस् तपाईँले कुनै एउटा फोन लिँदै हुन्छ, यो रेडमीको फोन लिनुहुन्छ भने यसको मूल्य छ 50,000 रुपियाँ भने इन्टु 40% भनेको हजुर तिर्नुपर्ने हुन्छ। 20,000 रुपियाँ लिएर आउनुभयो भने तपाईँले यो फोन पाउनुहुन्छ हामीसँगबाट। तर त्यसको लागि तपाईँले ल्याउनु पर्ने हुन्छ एउटा नागरिकता, तपाईँको साथीको नागरिकता, दुईप्रति फोटो र रिमेनिङ 60% एमाउन्टको लागि चाहिँ यसमा चाहिँ 9 महिनाको मात्रै किस्ताबन्दी हुन्छ। रेडमीमा चाहिँ डिभाइड 9 गरेर हरेक महिना चाहिँ 3334 रुपियाँ तिर्नुभयो भने यो फोन तपाईँको हुन्छ। र अर्को छ सामसुङको यो फोन लिनुभयो, यो सामसुङको एउटा A16 भन्ने फोन लिनु तपाईँले भयो भने यसको मूल्य छ 29,000 इन्टु 40% भनेको 11,600 रुपियाँ तपाईँले डाउन पेमेन्ट गर्नुपर्ने हुन्छ र रिमेनिङ 60% एमाउन्ट डिभाइड 12 गरेर हरेक महिना 1450 तिर्नुपर्ने हुन्छ। अर्को मान्नुहोस् एउटा ओप्पोकै फोनको कुराहरू, यो ओप्पो A5 pro भन्ने फोन छ, यसको छ 33,000 रुपियाँ इन्टु 40% डाउन पेमेन्ट गर्नुपर्ने हुन्छ, 13,200 तपाईँले हामीले पैसा दिनुपर्ने हुन्छ। रिमेनिङ 60% एमाउन्ट भनेको 19,800 हुन्छ, डिभाइड 12 गरेर हरेक महिना 1650 तपाईँले यसलाई तिर्नुपर्ने हुन्छ भने अर्को छ रियलमीको यो C75, यसको मूल्य छ 30,000 रुपियाँ होला। मान्नुहोस् 30,000 रुपियाँ त यसको मूल्य छ भने इन्टु 40% चाहिँ 12,000 रुपियाँ डाउन पेमेन्ट गर्नुहुन्छ, रिमेनिङ 60% एमाउन्टलाई 18,000 भनेको एक्जाम्पलको कुरा हो। कुनै पनि फोनको लागि तपाईँ 40% डाउन पेमेन्ट गर्नुपर्ने हुन्छ, रिमेनिङ 60% एमाउन्टलाई ब्याज लाग्दैन। तपाईँले ओप्पो, भिभो, रियलमी, रेडमी, सामसुङको लागि नागरिकता ल्याउनु होला र आइफोनको लागि चाहिँ तपाईँले क्रेडिट कार्ड एप्लाई गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँसँग नबिल ब्याङ्कमा खाता हुनुपर्ने हुन्छ। हस्, धन्यवाद।